हामीले दुईवटा ट्रेडिङ एकाउन्ट र पीएल एकाउन्टको फर्मेट हामीले कम्प्लिट गरिसक्यौँ। आज हामी तेस्रो फर्मेट ब्यालेन्स सिट है, कक्षा 11 र 12 को लागि र ब्याचलर फर्स्ट इयरको लागि पनि यसले लगभग कभर गर्छ। हामीले यो नर्मल हामीले भर्टिकल ब्यालेन्स सिट नभएर ट्रेडिसनल जो ब्यालेन्स सिट छ होरिजेन्टल मेथड अनुसार, होरिजेन्टल अनुसार ट्रेडिसनल मेथड अनुसार होरिजेन्टल फर्मेटको हामीले स्टाइल फर्मेट लेखाएको छौँ। अब यसलाई हामी के गर्छौँ भने पछि एनएफआरएसमा हामी कन्भर्ट गर्नेछौँ र मल्टीमा पनि कन्भर्ट गर्नेछौँ। ल, त्यसको लागि सबैभन्दा पहिले हामीले एसेट्स र लाइबिलिटीहरूको बारेमा थोरै मैले यहाँ लेखाइदिएछु। यसको बारेमा तपाईँलाई म कुराहरू क्लियर गर्छु। के छ त यसमा हामीले गर्नुपर्ने के के छन्, कसरी यसलाई सम्झिने आइडियाहरू के छन्, यसको बारेमा हामी के गर्छौँ डिक्लेयर गर्छु हजुरलाई म। अब एउटा एकछिन हामी एसेटतिर लागौँ। एसेट्स भनेको धेरै पटक योभन्दा अघिल्लो भिडियोहरूमा मैले अकाउन्टिङ इक्वेसनको भिडियोमा पनि भनेको छु कि एसेट्स भनेको के हो भने कुनै पनि अर्गनाइजेसनमा इन्भल्भ भइसकेपछि त्यो अर्गनाइजेसनको मालिकको लागि, अनरको लागि है लिन बाँकी पैसा र एभाइलेबल प्रोपर्टीहरूलाई, हामीसँग भएका प्रोपर्टीहरू हुनसक्छ, फर्निचर हुनसक्छ, कम्प्युटर हुनसक्छ, कुनै गभर्मेन्ट सेक्टरमा लगानी गरेको हुनसक्छ, इन्भेस्टमेन्ट गरेको छ भने हो यस्तो हामीले लिन बाँकी ब्याङ्क ब्यालेन्सहरू भए अब यस्ता प्रोपर्टीहरूलाई हामी के भन्छौँ भने एसेट्स भनेर भन्छौँ। लाइबिलिटी भनेको हामीले पेमेन्ट गर्न बाँकी, इभेन्ट भइसकेको छ, घटना भइसकेको छ र पेमेन्ट गर्न बाँकी छ भने यसलाई हामी के भन्छौँ लाइबिलिटी भनेर भन्छौँ। ल, यो ब्यालेन्स सिटलाई नामै नै ब्यालेन्स सिट भन्नाको मतलब के हो भने कम्पनीको financial position to show the financial position of the organization है, वित्तीय अवस्था के कस्तो छ, लिक्विडिटी पोजिसन के छ भनेर क्यास फ्लो स्टेटमेन्टले दिन्छ भने फाइनेन्सियल पोजिसन कस्तो छ भन्ने देखाउने काम कसले गर्छ भने ब्यालेन्स सिटले देखाउँछ है। अथवा to analysis asset and liability र क्यापिटलको बारेमा एनालाइसिस गर्ने काम ब्यालेन्स सिटले हामीले देखाउँछ। यो वर्षको आर्थिक वर्षको अन्तिममा हामी के गर्छौँ यसलाई प्रिपेयर गरिन्छ है। अब यति कुरा क्लियर भइसकेपछि अब हामीले यहाँ एसेट्स र लाइबिलिटीको लागि सबैभन्दा पहिले त म टेक्निकबाट यसलाई कसरी सम्झिने भन्ने प्रयास तपाईँलाई म सिकाउँदै गइरहेको छु। यतातिर हामी एकछिन यता एसेटतिर जाउँ। म IT पढेको मानिसले आइटिआई पढेको है, IT पढेको मानिसले सीएम, अब यसलाई क्वेसनले मैले घुमाउन खोजेँ है, यहाँनिर आइटिआई पढेको मानिसले सीएम बन्यो है, सीएम बन्यो भनेर एउटा बनाएको छु मैले तपाईँहरूलाई सम्झिनका लागि। यो कसैको तपाईँको क्यारिकेचर गरेको होइन, सम्झिनलाई आइटिआई पढेको मानिस सीएम बन्यो भनेर हामीले एउटा बनाएको छौँ। अब यो एसेटतिरको लागि भयो। अब लाइबिलिटी साइड सम्झिने आइडिया भनेको के हो भने प्रेम राज लाल चौधरी, लाल चौधरी हामी सम्झिनु भयो भने कसैको नाम यदि आयो नाममा पऱ्यो भने त्यो माथि गर्छु म है, तपाईँलाई जोकको लागि बनाएको होइन, यो सम्झिनलाई एउटा टेक्निक बनाएको मैले है तपाईँहरूलाई। ल, आइटिआई पढेको मानिस सीएम बन्यो, यो एसेट सम्झिने आइडिया हो। र लाइबिलिटी सम्झिने आइडिया भनेको प्रेम राज लाल चौधरी भनेर सम्झिनु भयो भने लाइबिलिटी सम्झिन्छ। अब के हो त आइटिआई भनेको के हो भन्ने यसको बारेमा हेरौँ। आई भनेको इन्टेन्जिबल एसेट्स, टी भनेको टेन्जिबल एसेट्स, I भनेको इन्भेस्टमेन्ट, सी भनेको हामीलाई यहाँ करेन्ट एसेट, एम भनेको मिससेलियन एक्सपेन्सेस भनेर सम्झिनु भयो भने एसेटको फर्मेट क्लियर हुन्छ। अब भित्रको बारेमा एकछिनपछि म हजुरलाई क्लियर गर्छु। र यतातिर लाइबिलिटी जाँदाखेरि प्रेम PRLC को मात्रै काम छ, अरू यो भाषा मिलाउनलाई बनाएको हो। पी भनेको पेड अप क्यापिटल, are भनेको रिजर्भ एन्ड सरप्लस, एल भनेको लङ टर्म डेट, सी भनेको करेन्ट लायबिलिटी एन्ड प्रोभिजन। सम्झिनु भयो भने लायबिलिटी साइड र एसेट साइडको फर्मेट याद भयो हामीलाई। ल, अब यति कुरा क्लियर भइसकेपछि अब यिनीहरूको पनि हरेकको मैले अलिअलि केही तपाईँलाई सजिलो होस् भनेर त्यो गाह्रो पोइन्टहरूलाई सजिलो टेक्निक बनाइदिएछु। ल, आई भनेको इन्ट्यान्जेबल एसेट्स हो र इन्ट्यान्जेबलको के बनाएको छु भने मैले इन्ट्यान्जेबल एसेट्सको टेक्निक सम्झिने आइडिया चौधरी ग्रुपको टिपिएस किने भने अथवा सिजी ग्रुपको टिपिएस किने भनेर सम्झिनु भयो भने के भन्यो भने इन्ट्यान्जेबल एसेट्सहरू याद हुन्छ। अब इन्ट्यान्जेबल एसेट्स सी भनेको कपिराइट, जी भनेको गुडविल, टी भनेको ट्रेडमार्क, पी भनेको प्याटेन्ट, एस भनेको सफ्टवेयर। ल, चौधरी ग्रुपको टिपिएस किने अथवा सिजी ग्रुपको टिपिएस किने भनेर सम्झिनु भयो भने इन्ट्यान्जेबल एसेट्स याद हुन्छ। अब ट्यान्जेबलको केस त्यस्तो धेरै गाह्रो छैन। ट्यान्जेबलहरूको we can be see or touch, जसलाई हामी देख्न र छुन सक्छौँ है, त्यस्तो एसेटलाई हामी भन्छौँ ट्यान्जेबल एसेट भन्छौँ। अर्को भाषामा हामीलाई फिक्स एसेट भन्छौँ, स्थिर सम्पत्ति भनेर भन्छौँ। जस्तै ल्यान्ड, बिल्डिङहरू भयो, जसलाई हामी ल्यान्डलाई बिल्डिङलाई छुन सक्छौँ, देख्न पनि सक्छौँ। हेर्नुहोस्, प्लान्ट मेसिनरीलाई छुन देख्न सक्छौँ, फर्निचर पनि छुन सक्छौँ, इक्विपमेन्ट भेहिकल्सहरू हो, यस्तो एसेटलाई हामी भन्छौँ ट्यान्जेबल एसेट्स भनेर भन्छौँ। अब आई भनेको इन्भेस्टमेन्ट, कसैलाई loan provide, loan to Hari loan दिनुभएको छ, गभर्मेन्ट सेक्युरिटीमा लगानी गर्नु, इन्भेस्टमेन्ट गर्नुभएको छ है, त्यो छ भने इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्ट राख्नुहोला। अब हामी जाउँ यतातिर। यो भिडियो अस्ति नै मैले अपलोड गरिसकेको थिएँ तपाईँहरूलाई। करेन्ट एसेट्स याद गर्ने टेक्निक मैले के भनेको थिएँ भने मेरो सानो सानो भाइलाई एबिसिडी आइएमपी छ, इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ, छ भनेर टेक्निक बनाएको थिएँ। यो करेन्ट एसेट याद गर्ने टेक्निक हो। ल, अब ए भनेको के हो भने मेरो सानो भाइलाई एबिसिडी इम्पोर्टेन्ट छ भनेर पछि पछि म तपाईँलाई यो गीतहरू सङहरूको उसमा पनि बनाउने गर्छु। अलिक टाइम लोडहरू धेरै भएको कारणले गर्दा यो बनाउन सकेको छैन। पछि पछि मैले तपाईँलाई यो रिल्याक्स तपाईँको रिलिफ तरिकाले पाउने सोचमा छु म। अलिकति केही यो ठ्याक्कै यो पढाउने पढाउने सोचेको कुरा हो, त्यति धेरै मैले टाइम दिएर टाइमै नभएको कारणले गर्दा तपाईँलाई 14-15 मिनटमा पढ्नुपर्ने यो भएको कारणले गर्दा बनाउन सकेको छैन। ल, अब म तपाईँहरूलाई करेन्ट एसेट्सको भनिसकेपछि ए भनेको अकाउन्ट रिसिभेबल, बी भनेको बिल रिसिभेबल, सी भनेको क्यास र ब्याङ्क ब्यालेन्स, डी भनेको डेटर अथवा बुक डेट भन्छौँ, आई भनेको इन्भेन्ट्री अथवा स्टक भन्छौँ र क्लोजिङ स्टक, र एम भनेको मार्केटेबल सेक्युरिटी, पी भनेको प्रिपेड एक्सपेन्सेस सम्झिनु भयो भने यो भन्यो। अब आयो र अब आयो तपाईँको के आयो भने एम भनेको मिसलेनियस एक्सपेन्सेस भित्र हामीले प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट इस्यु र ब्रोकर चार्ज प्रायः नर्मली हामीलाई दिँदैन, कहिलेकाहीँ दिइहाले पनि यो पोइन्ट दिन्छ हामीलाई, यो पनि तपाईँहरूले थाहा पाउनुपर्ने आवश्यक छ है। र प्रिलिमिनरी एक्सपेन्सेस यो बेसिक कुराहरू थाहा पाउनुभयो भने यो ब्याचलर लेभलमा अकाउन्ट भयो, फाइनेन्स भयो, धेरै तपाईँलाई काम लाग्छ। यो current asset, current liability, long term डेटहरू थाहा भएन भने तपाईँलाई त्यहाँ गएर धेरै अप्ठ्यारो हुन्छ। त्यसैले बेसिक कुराहरूको बारेमा हामीले जानकारी लिन आवश्यक छ है। ल, अब हामी लागौँ यतातिर केही कुरा अर्को पनि तपाईँलाई यहाँ केही कुरा भन्न चाहन्छु, यताको पनि केही याद गर्ने टेक्निक बनाउँछु म तपाईँलाई। ल, यो अब यसको बारेमा पनि यहाँनिर लेखिदिन्छु म, A square B square COSP, A square B square COSP भनेर सम्झिनु भयो भने यो हामीले करेन्ट लायबिलिटी र प्रोभिजन हामी सम्झिन्छौँ। Current liability A square B square COSP भनेर सम्झिनु भयो भने करेन्ट लायबिलिटी एन्ड प्रोभिजनको बारेमा हामीले सम्झिन्छौँ। अब ए भनेको अकाउन्ट्स पेबल, बी भनेको बिल्स पेबल, अर्को ए स्क्वायर छ डबल, ए भनेको अकाउन्ट्स पेबल, अर्को ए भनेको एडभान्स इन्कम, बी भनेको बिल्स पेबल है, अर्को बी भनेको ब्याङ्क ओभरड्राफ्ट, सी भनेको क्रेडिटर, ओ भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस है, र एस भनेको सर्ट टर्म लोन।
Short term loan, P भनेको के हो? प्रोभिजन फर ट्याक्स र प्रोभिजन फर डिभिडेन्ड एडिसनल इन्फर्मेसनमा दिएको छ भने मात्रै हामीले यहाँ आउँछ है, आउँछ। कहिले काहीँ यतातिर हामीलाई क्रेडिट साइडमा दिएको छ भने पनि यहाँ राख्नुपर्ने हुन्छ हामीले। ल, यसरी हामीले यसलाई सम्झिन्छौँ। अब यहाँ यति कुरा क्लियर भइसकेपछि अब हामी के कुराको बारेमा क्लियर गरौँ भने यहाँ पनि धेरै गाह्रो छैन जम्मा। अब यो यसलाई हजुरले पनि आफ्नो टेक्निक बनाउन सक्नुहुन्छ। अब यसो चाहिँ धेरै त्यस्तो गाह्रो टेक्निकहरू त्यस्तो त मलाई लागेन है। अब यहाँ हजुरले लङ टर्म डेटको बारेमा गर्न सक्नुहुन्छ मजाले। के हो भन्नुहुन्छ भने आफूले पनि सम्झिन सक्नुहुन्छ। अब एमबी बिडिएमबी भनेको अथवा एमबिबिडी भनेको जे बनाउनुहोस् तपाईँको त्यस्तो धेरै फरक पर्दैन। अथवा बी स्क्वायर बी स्क्वायर है, हामीले बच्चामा पढेको थियौँ, बदमास पढेको थियौँ, हो त्यस्तै गरी एउटा टेक्निक बनाउने आफूले कुनै पनि एउटा टेक्निकहरू बनाउनु भयो भने यसरी पढ्नु भयो भने धेरै रिलिफ हुन्छ हजुरलाई। यसले कहिले पनि तपाईँलाई भुलिँदैन, यो कहिले भुलिनुहुन्न तपाईँ, अब यो पनि कहिले भुल्नुहुन्न, यो पनि भुलिनुहुन्न है, यो प्रेमलाई भुल्नुहुन्न, यो पनि भुलिनुहुन्न। अब तपाईँलाई दिमागमा रहिरहेको छ, ए यसरी हामीले पढ्यौँ भनेर दिमाग बस्छ। अब यो टेक्निक अनुसार हजुरले पढ्नुभयो भने तपाईँहरूलाई लगभग लगभग के हुन्छ, केही रिलिफ होला भन्ने मेरो इच्छा हो। र बी स्क्वायर यसको बारेमा भन्दैछु, बी स्क्वायर डिएम अथवा एमबी, बी स्क्वायर एमबी हुन सक्नुहुन्छ। अब कसैको नामको फरक पर्न सक्छ भने एमबी। ल, अब यो बनाउन सकिन्छ, एमडी भरत बहादुर भन्न सक्नुहुन्छ। यो भनेको नि भयो एमडी भरत बहादुर भनेको नि भयो। एम भनेको मर्टेज, बी भनेको डी भनेको डिभेन्चर, बी भनेको तपाईँलाई बन्ड, अर्को बी भनेको के हो? Bank loan. MD Bharat Bahadur भनेको नि भयो है। हामीले बच्चामा साइन क्लास 10 मा पढाउँदा प्रेम बहादुर पण्डित हरिहर बोध पनि पढ्थ्यौँ, हो यस्तै त्यो कहिले याद गर्ने, जीवनमा याद हुन्थ्यो नि। हो त्यस्तै एउटा टेक्निक बनाएर तपाईँले एमडी भरत बहादुर, भरत बहादुर भनेको हो। कुनै एउटा टेक्निक बनाएर तपाईँ के गर्नुहोस् भने यो पढ्नुभयो भने हजुरलाई के हुन्छ भने सजिलो हुन्छ। अदरवाइज तपाईँलाई फर्मेटै याद हुँदैन, फर्मेटै याद भएन भने हिसाबले कसरी सल्भ गर्ने त है, धेरै गाह्रो कन्डिसन हुनसक्छ। त्यसैले हो यस्तो टेक्निकहरू फलो गर्नुभयो भने हामीले सेयरको पनि सर्टकट तरिका 12 क्लासको सेयरमा सजिलो एउटा इन्ट्रीबाट पुरै डिटेल तपाईँको बनाउन सिकाउँछु म। सेयर हो, फर्फिचर हो, यिनीहरूको बारेमा पनि तपाईँलाई मजाले हामी क्लियर हुन्छौँ, त्यसमा कुनै दुविधा नभएको हुन्छ। ल, यसरी हामीले यसलाई क्लियर गर्नेछौँ। अब यसमा अलिक थोरै लामो भिडियो हो यो तपाईँहरूलाई, तर म थोरै भन्दैछु के भन्छु भने अब इन्टेन्जिबल एसेट्स भनेको के हो भने we can not be see or touch, हामी जसलाई छुन र देख्न सक्दैन त्यस्तो एसेटलाई हामी के भन्छौँ भने इन्टेन्जिबल एसेट भन्छौँ। फर इक्जाम्पल सफ्टवेयर, सफ्टवेयरलाई हामी न छुन सक्छौँ न देख्न सक्छौँ। मोबाइल सफ्टवेयर, कम्प्युटर सफ्टवेयर छुन सक्दैन। तर त्यो एसेट कसरी हो सर भन्नुहुन्छ भने एमएस वर्ड, एमएस विन्डो जो बिल गेट है माइक्रोसफ्ट कम्पनीको मालिक है, त्यो बनाउने मान्छे त्यो सफ्टवेयर बनाएर नै विश्वको धनी मान्छे बनेको हो नि त। त्यो देख्न सकिन्छ सफ्टवेयरलाई? सकिँदैन त। त्यो उसको लागि एसेट्स हो नि त है। तर के भयो? इन्टेन्जिबल एसेट्स हो, सम्पत्ति हो। अर्को आयो कपिराइट। कपिराइट भनेको बुकहरू पब्लिस गर्न पाउने अधिकार, छाप्न पाउने अधिकार है। तपाईँलाई छाप्न पाउने अधिकार छ तपाईँलाई भने त्यो पनि उसको के हो? राइट हो है। यो पनि उसले छापे बापत उसले के गर्छ भने पैसा अर्न गर्न सक्छ, त्यो पनि उसको के हो र? एसेट्स हो। तर हामी त्यो अधिकारलाई छुन सक्छौँ, त्यो मान्छेलाई छुन सक्छौँ हो। गुडविल, गुडविल भनेको उसले आफ्नो वर्कलाई के छ भने राम्रो पर्फर्मेन्स गरेको छ अथवा बजारमा उसलाई के छ भने सबैले के छ भने चिनेर उसलाई के छ भने उसको मार्केटमा के छ इन्हान्स भएको छ भने, इन्क्रिज भएको छ भने हामीले बुझ्छौँ कि त्यो गुडविल हो। जस्तै मान्नुहोस् फर इक्जाम्पल तपाईँ कलेजमा सुरुमा 10 जना विद्यार्थी थिए, 10 जना विद्यार्थी मात्रै पढ्न आउँथे। तर यसो 10 वर्षको हिसाबमा हेर्दाखेरि तपाईँको 100 यहाँ 2000 विद्यार्थी आयो भने तपाईँ गुडविलको कारणले गर्दा त तपाईँको 10 जनाबाट त 2000 विद्यार्थी पुगेको हो नि त, त्यतिकै त पुग्दैन हो। त्यो भनेको हो त गुडविल हो। त्योलाई हामी त्यसलाई पनि छुन सक्दैनौँ, देख्न पनि सक्दैनौँ, तर त्यो हाम्रो गुडविल हो। अब ट्रेडमार्क भनेको लोगो तपाईँले थाहा पार्नु हो, व्यापारिक चिन्ह हो, सिजीको जस्तै ब्रान्ड वाइले चल्छ किन खान्छु यहाँ सिजी लेखेको हुन्छ है, त्यो ब्रान्डको उसको है। त्यसरी लोगोले गर्दा पनि के हुन्छ भने आउँछ। हामी यो पनि इन्ट्यान्जिबल एसेट्स हो। प्याटेन्ट भनेको कपिराइट हो है। हामी यो अमेरिकाको पेप्सी कोला कम्पनी अथवा कोका कोला कम्पनीको एउटा बिक्रो जो हुन्छ हामी यसरी खोल्छौँ, प्याकेट त्यो भन्छ, त्यो कोकाकोला बनाउने कम्पनीको बिक्रो बनाउने कम्पनीको अलग हो र कोकाकोला बनाउने कम्पनी अलग हो। किन अलग हो भने त्यो बिक्रो बनाउने कम्पनीलाई अर्को कम्पनीलाई अमेरिकाको सरकारले के दिएछ, अर्को कम्पनीलाई राइट दिएको छ, त्यो बनाउन अधिकार दिएको छ है। त्यो भएर उसले राइट पाएको कारणले गर्दा ऊ के हो, उसको अधिकार। नर्मली हामी प्याटेन्ट भनेको any goods and service buying and selling right is called is patent. Simple example हेर्दा नेपालको इक्जाम्पल हेर्दाखेरि रक्सी बेच्नको लागि लाइसेन्स दिएको हुन्छ, त्यो पनि उसको के हो, राइट हो। त्यो लाइसेन्स लिएर उसले के गर्छ, त्यहाँबाट उसले रक्सीहरू बेचेर अर्न गर्न सक्छ, त्यो उसको प्याटेन्ट हो। ल यसरी हामी बुझ्न सक्छौँ। अब एनक्यासको बारेमा धेरै नभनौँ, यहाँ तपाईँलाई लगभग थाहै छ यिनीहरूको बारेमा है। एकाउन्ट रिसिभेबल लिन बाँकी पैसा, bills receivable, cash in hand थाहा छ तपाईँलाई, लगभग लगभग थाहा भएको कुरा हो। अब जाउँ हामी यतातिर लागौँ लाइबिलिटीतिर। पेड अप क्यापिटलमा, पेड अप क्यापिटल प्रेम राज, मैले हजुरलाई भने प्रेम राज लाल चौधरी भने है। पेड अप क्यापिटलमा हामी के गर्छौँ भने सेयर क्यापिटलहरू जति पनि सेयर क्यापिटलहरू छन्, क्यापिटल लागेका सेयर लागेका सबै हामी यहाँ राख्छौँ, को बाहेक, यो बाहेक, डिस्काउन्ट बाहेक अरू सबै सेयर लागेका हामी यता राख्छौँ। यसलाई हामीले अर्को नामले के भन्छौँ भने इक्विटी सेयर क्यापिटल भन्छौँ। अर्को नामले हामी के भन्छौँ, यसलाई कमन स्टक पनि भन्छौँ, साधारण सेयर भन्छौँ। ल त्योबाट सेयर क्यापिटलबाट हामी लेस के गर्छौँ, ड्रोइङ। ड्रोइङ भनेको हामीले पढेको थियौँ cash withdraw from the bank for personal use गरेको छौँ भने ब्याङ्कबाट पैसा झिक्यौँ, त्यति बेला पर्सनल युज गरेको छ भने यति बेला हामी के भन्छ भने ड्रोइङ लेख्ने चलन थियो, खर्च गरेको छौँ भने त्यो खर्च भइसकेको छ, त्यसरी हामी के गर्छौँ, लेस गर्छौँ। र हामीले कल्स इन एरियर भनेको हामीले 12 क्लासमा पढेका छौँ र 11को विद्यार्थी भाइ बहिनीहरू भने पनि 12 क्लासमा पढ्नुहुन्छ। कसरी बुझाउँ तपाईँलाई, मैले यसलाई कसरी क्लियर गरौँ भने एउटा इक्जाम्पल दिएर क्लियर गर्छु। यो कल्स इन एरियर भनेको के हो भने यसको बारेमा क्लियर गर्छौँ। यो 12 क्लासमा कहिले एक्जाममा 1 मार्क्सको आइदिन्छ। यो कल्स इन एरियर भनेको के हो भने एरर र एडभान्सको बारेमा हेरौँ। जस्तै फर इक्जाम्पल फर्स्ट किस्ता तपाईँलाई माग्यो, ल फर्स्ट किस्ता एप्लिकेसनको हुन्छ, पहिलो किस्ता फर्म भर्नुभयो, तपाईँलाई फर्स्ट किस्ता मान्नुहोस् ल 10 रुपियाँ माग्यो। एलोटमेन्टको किस्तामा दोस्रो किस्तामा कम्पनीलाई 20 रुपियाँ, कम्पनीले 20 रुपियाँ माग्यो र फर्स्ट त्यसपछि तपाईँलाई के भन्यो भने फाइनल इन्स्टलमेन्टमा तपाईँलाई 30 रुपियाँ माग्यो भने कुनै ए भन्ने एउटा सेयर होल्डरले अथवा ए भन्ने व्यक्तिले यो किस्ता तिरेन नि, यो इन्स्टलमेन्ट तिरेन भने त्यो नतिरेको अमाउन्टलाई हामी के भन्छौँ, कल्स इन एरियर भन्छौँ। नतिरेको अमाउन्टलाई के भन्छौँ, कल्स इन एरियर। सिम्पली भाषामा तपाईँले बुझ्नुहोस् कि यो ड्यु अमाउन्ट जस्तै हो, पेमेन्ट तपाईँको नतिरेको अमाउन्ट। कसले नतिरेको हो भने नर्मली सेयर होल्डरले कम्पनीलाई नतिरेको अमाउन्टलाई हामी के भन्छौँ, कल्स इन एरियर भनेर भन्छौँ है। त्यो कल्स इन एरियर पैसा आएको छैन, नआएको अमाउन्टलाई के गर्नु, घटाउनु परेको परेन, पऱ्यो नि त। त्यसै हामी के गर्छौँ, कल्स इन एरियरलाई के गर्छौँ, घटाउँछौँ। कल्स इन एडभान्सलाई हामी जोड्छौँ, माग्नुभन्दा अगाडि नै पैसा आएको छ भने एडभान्स आएको छ भने के गर्छौँ, हामी यसलाई जोड्ने काम गर्छौँ। र सेयर प्रिमियमलाई पनि हामी यसमा राख्छौँ र अर्को भाषामा हामी प्रिफर स्टक भन्छौँ है, यसलाई प्रिफरेन्स सेयर भन्छौँ अथवा प्रिफर स्टक पनि भन्छौँ हामी है। त्यसपछि कम्पनीले के गरेको हुन्छ भने केही भविष्यमा समस्या हो अथवा फ्युचरमा आउने प्रब्लमलाई मिनिमाइजेसन गर्नका लागि के गरेको हुन्छ भने रिजर्भको व्यवस्था गरेको हुन्छ। जस्तै एक्सिडेन्ट फन्ड हुन सक्छ, रिजर्भ फन्डहरू भयो है, यी फन्डहरू क्रिएट गरेको हुन्छ। यी फन्डलाई हामी यहाँ राख्छौँ। जस्तै नेट प्रोफिट, नेट प्रोफिट छैन भने रिटर्न अर्निङ हुन सक्छ, त्यो पनि यहाँ राख्छौँ। र जनरल रिजर्भहरू भए, यी रिजर्भहरू लागेका छ कि पनि हामी यसमा राख्छौँ। अब आयो सी नम्बरमा लङ टर्म डेट, एक वर्षभन्दा बढी अवधिका लागि लिएको ऋणलाई भन्छौँ लङ टर्म डेट भन्छौँ। त मोर देन 1 इयर है, डेट फ्रम the है, डेट फ्रम the public हुन सक्छ, debt from the bank and financial institution हुन सक्छ है। जुनसुकै क्षेत्रबाट पनि एक वर्षभन्दा बढीको लागि ऋण लिएको छ भने यसलाई लङ टर्म डेट भनेर भनिन्छ। ती भनेको अहिले हजुरलाई भनिसकेँ मैले के भन्यो भने यहाँनिर हजुरलाई किन चिने भने कि एमडी भरत राव बहादुर भनेर कुरा गरेँ। अब एम भनेको थाहा पाइनु भयो। यी सबै के हो त? लोन। तपाईँलाई एक्जाममा आउने भनेको 100% यी दुईवटा मध्ये कुनै एउटा आउँछ, ढुक्क हुनुहोस्। नर्मली यी दुईटा दिँदैन, यी दुईटा मध्ये एउटा फिक्सै हो, 100% आउँछ। ल, अब आयो करेन्ट लायबिलिटी। करेन्ट एसेटको बारेमा अस्ति क्लियर गराइसकेको छु मैले, अर्को भिडियोमा क्लियर गरेको थिएँ। एक वर्षभित्र नगदमा चेन्ज गर्न सक्ने एसेटलाई हामी के भन्छौँ भने करेन्ट एसेट्स भन्छौँ भने within 1 year convert to cash is called is current assets भनेर भन्छौँ है। Within 1 year pay to supplier, pay to creditor is called is current liability. एक वर्षभित्र सप्लायरलाई तिरिसक्नुपर्ने अमाउन्टलाई अथवा साहुलाई तिरिसक्नुपर्ने अमाउन्टलाई के भन्छौँ? करेन्ट लायबिलिटी भनेर भन्छ। इक्जाममा आउँछ है। 12 ब्याचलर फर्स्ट इयर, बिबिए सबैमा नर्मली करेन्ट एसेट भनेको के हो, करेन्ट लायबिलिटी भनेको मिनिङ पनि आउँछ, कहिले लेख भने पनि आउँछ। 11मा पनि इक्जाममा आइरहेको क्वेसन हो। त्यसैले मैले डिटेल सबैको बारेमा, हरेकको बारेमा क्लियर गरेँ। मजाले कहिलेकाहीँ इन्ट्यान्जिबल एसेट भनेर लेखेर आउनुहुन्छ, यो भनेर आउन सक्छ, यो आउँछ है। यी भित्रको पोइन्टहरू तपाईँलाई त मिनिङ आउँदैन, तर यिनीहरू भनेको के हो भनेर आइदिन्छ हामीलाई। त्यसैले यिनीहरूको बारेमा हामी थाहा पाउनु आवश्यक छ। ल, त्यसपछि हामी करेन्ट लायबिलिटीको बारेमा आइसकेपछि यसको टेक्निक मैले हजुरलाई क्लियर गराइसकेको छु है त। ल, यो डेबिट र क्रेडिट हामी के गर्नुपर्छ, बराबर आउनुपर्छ भन्ने सिद्धान्तले हामी के गर्छौँ अगाडि।
Like, subscribe. त्यो त भर्खर।
ल, यति भन्दै एउटा हामी लास्टमा एउटा क्लास 12 को लागि स्टेटमेन्ट रिटर्न अर्निङको एउटा फर्मेट बनाउँछु। त्यसपछि हामी के गर्छौँ, अर्को भिडियोमा हामी के गर्छौँ भने हिसाबसहित लिएर आउँछौँ। ल, स्टेटमेन्ट रिटर्न अर्निङ अथवा हामी यसलाई अर्को भाषामा के भन्छौँ, पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर भन्छौँ। यो साइडमा म लेखिदिन्छु एप्रोप्रिएसन एकाउन्ट। यो 11मा छैन, 12मा काम लाग्छ। र यो पनि सजिलो छ, धेरै इजी, सबैले गर्न सक्छन्। फर्मेट सेम हाम्रो त्यही हो, पार्टिकुलर आरएस, पार्टिकुलर आरएस, यो सिआर साइड, यो डिआर साइड। अब यसको धेरै इजी, यो साइडमा दुईवटा पोइन्ट मात्रै हुन्छ, एउटा नेट प्रफिट हुन्छ। नेट प्रफिट आउने सम्भावना छ 12 क्लासलाई नेट प्रफिट हुन्छ। अर्को हाम्रो के हुन्छ भने opening return earning, return earning अथवा कहिलेकाहीँ हामीले के दिन सक्छ भने profit and loss account, PL account भनेर यसरी दिएको हुन्छ। यो साइडमा दुईवटा पोइन्ट मात्रै आउँछ हाम्रो। ल, अब यता के आउँछ भने मैले एउटा टेक्निक बनाएको छु हजुरलाई, डिजिटी, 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 योभन्दा बढी पोइन्ट हुँदैन, ढुक्क हुनुहोस्, डिजिटी। अब डी भनेको के रहेछ भने to all dividend, all dividend, dividend आयो भने सबै राख्ने डी भनेको। जी भनेको जनरल रिजर्भ, यो जनरल रिजर्भ एडिसनमा दिएको पोइन्ट है, एडिसनमा दिएको हुन्छ। रिजर्भ फन्डहरू जनरल रिजर्भ आएको यता राख्ने। टी भनेको tax paid last year, tax paid last year दिएको छ भने हामीले यो साइडमा राख्ने। हामीले यी तीनवटा पोइन्टहरू हामीले क्लियर हुनु पर्यो। र यता कम पर्छ, त्यसलाई हामी के भन्छौँ भने क्लोजिङ क्यापिटल भन्छौँ अथवा कसैले ब्यालेन्स सिडी पनि भन्ने चलन छ। अब मैले हजुरलाई के भनिदिएँ भने closing capital, sorry closing return earning भने रिटेन अर्निङ। ल, यति हामीले क्लियर गर्यौँ। ल, यति पोइन्ट धेरै सजिलो, यो 1 मार्क्सको आउँछ नर्मली। यो साइडमा जम्मा दुईटा पोइन्ट हुन्छ भने एउटा नेट प्रफिट हुन्छ, अर्को ओपनिङ रिटर्न अर्निङ हामीलाई सिआर साइडमा ट्रायल ब्यालेन्सको दिएको हुन्छ अथवा पिएल एकाउन्ट दिएको हुन्छ। कक्षा 12 को लागि मात्र, वानली 12 को लागि हो है। र यो ब्याचलरमा छ तपाईँको, तर ब्याचलरमा हामीले स्टेटमेन्ट रिटर्न अर्निङ गरेर उल्टो गर्छौँ, यसलाई यो जोड्छौँ, यताकोलाई घटाइदिन्छौँ। यो कुराकानी हो त। र यो साइडमा जम्मा तीनवटा पोइन्ट भने तिनवटामा हामीलाई आयो भने 100% यो आउँछ पर्पोज डिभिडेन्ड भनेर। जहिले पनि सेयर क्यापिटल काट्नुपर्छ, सेयर क्यापिटलबाट कल्स इन एरियर घटाएर त्यसपछि जति पर्सेन्ट भनेको छ त्यो हामीले काट्नुपर्छ। र अर्को के त जर्नल रिजर्भ, जी भनेको जर्नल रिजर्भ, टी भनेको ट्याक्स पेड लास्ट इयर भनेको हुन्छ। होइन भने हामीलाई डिआर साइडमा माथि ट्रायल ब्यालेन्स डेबिट साइडमा दिएको छ भने त्यो लास्ट इयरको भनेर हामीले क्लियर गर्नुभयो भने यताकोबाट यता घटायो भने के आउँछ? क्लोजिङ रिटर्न आउँछ। यदि यता कम नपरेर यता कम परेको छ भने यसलाई क्लोजिङ रिटर्न लस भनेर भन्छौँ। यो एसेटमा राख्नुपर्छ। यो हामी कहाँ राख्छौँ? यहाँ राख्छौँ। यहाँ क्लोज, यहाँ रिटर्न दिएको छ, यहाँ राख्छौँ हामी पछि गएर। ल, यति भन्दै आजको लागि हामी के गर्छौँ, भिडियो यो क्लास अन्त्य गर्दै धन्यवाद।
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हामी यस्तै अर्को भिडियोमा आउनेछौँ।